नमस्कार, यो खोकी को औषधि चाहिँ म आज हजुरहरूलाई देखाउँदैछु। राम्रोसँग हेरेर यसलाई खानुस्, बिसोक हुन्छ। खोकीको पीडित भएर बस्नु पर्दैन। यो सर्वप्रथम त असुरोको रसमा मह मिलाएर खाने गरेदेखि खोकी जाती हुन्छ। असुरोको पात डाँठ कलिलो कलिलो असुरो पाइन्छ। अब आफैले चिनिएन, जुन पीडित भइया छ चाहिएको नि छ, चिनिएन भने अलि बुढापाकालाई चिनेकोलाई सोधपुछ पनि गर्न सकिन्छ। त्यसो गरेर पनि पत्तो लाग्छ। यो जहाँसुकै चाहिँ काठमाडौँ भ्यालीमा पनि छ भने गाउँमा नहुने त कुरै हुँदैन छ। यसरी असुरोको पात सफासँग धुनी त्यसलाई चाहिँ नि कुटेर रस निकालेर, अहिले त अब सुविधाको अवस्थाहरू छ, जहाँसुकै फ्रिजमा राख्न सकियो भने त्यो राखेर अनि खाने बेला चाहिँ फेरि अलि अगाडि निकालेर अलिक त्यो चिसो हराउनु पर्यो, अनि त्यसमा मह मिलाएर चाट्ने। खाने भने त्यो चौपट्टा होइन, एक चम्चा असुरोको रस एक चम्चा मह मिलाएर फेरि सट्टै एक बाजी खान्छु, पानीले निल्छु। यो किन चाहिँ धेरै बेर लाउने, मलाई निको भइहाल्छ नि भनेर हुँदैन। त्यो खाने भनेको एउटा कचौरामा 2 चम्चा, 1 चम्चा मह, 1 चम्चा असुरोको रस टक्क फिट्ने, फिटेर अनि खुरु खुरु अथवा चम्चैले थोरै चाटिरहने। त्यसो गर्दाखेरि खोकी बिसोको हुन्छ। त्यो अवश्य अब हामीले यो चाहिँ ढुक्कै भएरै भन्न सकिन्छ। असुरोको पात र मह र त्यो असुरोको पातको रस मह मिलाएर चाट्नाले दिनको 4-5 ट्याम चाट्नाले खोकी बिसोको हुन्छ। बर्रो पोलेर चुस्ता पनि हुन्छ। यो बर्रो पनि पाइन्छ यस्तै मसला पसलहरूमा, नपाउने होइन। बर्रो पोलेर मुखमा राखेर चुसिरहँदा पनि खोकी जाती हुन्छ। अनि यो तुलसीको पातको रसमा मरिचको 4-5 दाना त्यो पातको रसमा राखेर 1 घन्टा राखियोस्। एउटा भाँडोमा तुलसीको पात रस बनाइयो, त्यहाँबाट मरिचको दाना 5वटा राखियो। 1 घन्टा पछाडि भएपछि त्यो चपाइदिनुहोस्, रस पनि खानुहोस्, त्यो मरिच पनि चपाएर खानुहोस्, त्यसले पनि खोकीलाई ठिक गर्छ। त्यसकारण खोकीलाई विश्व यो धेरैवटा औषधि भन्नु किन परेको भन्दाखेरि शरीर गुणा हुन्छ। अब कुन हिसाबले लागेको खोकी हो, आफ्नो शरीर गर्मी छ या सर्दी छ, अब के व्यथाले लागेको खोकी हो, त्यसकारण त्यो कुन गर्दा हुन्छ भन्न हामीले हेर्न सकिन्छ, तर साइड इफेक्ट चाहिँ गर्दैन। जुनसुकै औषधि खानुहोस्, खान सक्नुहुन्छ, त्यसले बिग्री केही गर्दैन। एउटा के भने कुनै पाइल्सका रोगी हुन्छन्, कुनै मृगौला पीडित हुन्छन्, अब यस्तो भनौँ अन्य रोगले चाप्या मानिसले चाहिँ खोकी लाग्यो भन्दैमा मरिच ल्वाङ खानु भएन, त्यसले असर पनि गर्छ नि। घरेसी औषधि हो, यसले त असरै गर्दैन भन्न मिल्दैन, रोग हेरेर हुन्छ। पाइल्सको रोगी छ भने अदुवाको रस देखाउनै भएन, अब उसलाई अर्कोतिर हानि गरिहाल्छ। अब मुटुमा, मुटु फोक्सो, मृगौलामा कतै केही अब यस्तो असरहरू छ भने यो मरिच नखानु होला, मरिच खान मिल्दैन। सुगर भएकाले नि मह मिक्स चाहिँ हुन्छ है। त्यो चाहिँ सुगर भएकाले गुलियो खानु हुँदैन भनेर नडराउनु होला। महले झन् सुगरलाई चाहिँ निको पार्न मद्दत गर्छ। महको गुलियोमा डराउनु पर्दैन, असुरोको रस र मह मिक्स गरेर खान सकिन्छ। र अर्को एउटा के छ भने बच्चालाई होस् या बुढै मान्छेलाई पनि खोकी लाग्यो, कस्तो हिसाबको खोकी लाग्यो भन्दा एकदम लहरे खोकी खोकेपछि खोकेको खोकै त्यो सासै फेर्न गाह्रो, प्राणै जाला जस्तो हुने हिसाबको खोकी कहिलेकाहीँ हामीलाई लाग्छ। त्यस्तो खोकी लाग्दाखेरि हामीले यो पूजा पसलमा पाउँछौँ नरिवल, जटावाल नरिवल, जटावाल नरिवलको बाहिरको जटा झिकेर त्यो जटालाई चाहिँ आगोमा पोल्ने, तर अन्य खरानी चाहिँ मिसिनु भएन। जुन हो त्यो नरिवलको जटा चाहिँ आगोमा पोलेको खरानी त्यसलाई निकालेर छुट्टै त्यो खरानी हुनु पर्यो। धुलो भएको छैन भने त्यसलाई पिसेर धुलो बनाएर अनि त्यो भएसम्म मिलेसम्म महमा फिटेर खानुहोस्, एकदम झट्टै हुन्छ। यदि अब मह पाइएन, नरिवलको जटा मात्रै मिल्यो भने नि त्यो पोलेर बेसगरी पाकेको पानी, धेरै पाकेको पकाएको पानी हुन्छ, त्यो पानीमा चाहिँ फिटेर खाइदिनुहोस्। त्यसो गर्नाले पनि खोकी बिसोको हुन्छ। हामीलाई जुन अब रुगा खोकी ज्वरो आएको थियो, अब त्यति बेला चिल्लो मासु मांस केही दही अथवा यस्तो चिजहरू पऱ्यो, भित्र अब दुख हुने अवस्था आयो। अहिले भन्दाखेरिमा पो अब अहिले डाक्टरी भाषामा भन्छन् टाइफाइड भयो, त्यो पनि धेरै किसिमको हुन्छ भनेर अब हामीलाई पनि भनेका छन्, हामीलाई पनि धेरैचोटि टाइफाइड भयो। त्यस्तै गरी अब रुगा खोकी ज्वरो छ, हामीले त्यस्तो बिखाइदियो हुने चिज पऱ्यो, अब थाहै भएन, आइसकिएको रहेछ, उता खान मन लाग्यो खाइयो, अब यसले दुख हुने भयो भन्ने हामीलाई यस्तो हिसाबको चाहिँ मनमा भयो र त्यो अवस्थामा हामी पुग्यौँ भने हामीले के के खायौँ त भनेपछि त्यो सब चिज तयार गर्नुभन्दा पहिला एउटा हामीले के सम्झौँ भने चरु बनाउने विधि सम्झौँ। तिल, चामल, मह, सक्खर, अब यो भएपछि चरु बनाऊ। त्यसमा अब हामीले के खायौँ त बिखाइद हुने गरी, त्यसमा पानी तक राख्नुहोस्। त्यो कस्तो हो भने अब हाम्रा घरमा कति चिज छन् खाने, माछा मासु खाइयो, मासु पनि राख्नुहोस्, दही, दुध, घिउ, खाने दाल भात तरकारी, पानी खाँदा बिस लागेको रहेछ भने पानी तक पनि त्यहाँ राखेर अलिकति घिउ अथवा तेल बढी गरेर एउटा दिउरे अथवा तरकारी चलाउने डाडु नै हो, त्यसमा बेसरी पोलेर त्यसलाई खाक हुने गरी बेसरी पोलेर पोलेर अनि त्यो पोलेपछि आगो जस्तो भएर हुन्छ, गोल हुन्छ, त्यसलाई बेसरी पिन्नुहोस् मसिनो पारेर। अनि त्यो पिँधिसकेपछि पकाएको पानी हुनुपर्छ, त्यो एकदम पाकेको पानी चाहिँ मनतातोमा त्यसलाई रगटेर त्यो त्यसरी बनाइसकेपछि त्यो एकै मात्रामा पनि नसक्नुहोस्। त्यसरी बनाएको धुलो सुरक्षित एउटा कागजमा पोको पारेर राख्नुहोस्। थोरै थोरै चाहिँ त्यो पानीमा एक मात्रै खाँदाखेरि त्यो निमोनिया भएर भित्र साह्रो गाह्रो भएको रहेछ भने त्यस्तो सबै चिज राखेर पोलेकोलाई त्यसलाई भन्छ भस्मखार। त्यो खाने बित्तिकै त्यो निमोनिया भएर भित्र छाती दुख्ने यस्तो अहिले अब टाइफाइड जुन कुरा भनिन्छ त्यो त्यसैबाट आएको हो। ऊ बेलामा अघि बुढापाकाले भन्थे दोख भएको, अहिलेको परिभाषामा टाइफाइड भनिन्छ। टाइफाइड पनि धेरै किसिमको हुन्छ, त्यो पनि दुई तिन किसिमको हुने होला। जे जस्तो भए पनि यदि व्यथा लाग्न आँटेको रहेछ, हामीले बिखाएको कुरो खायौँ, हामीलाई असर गर्यो भनेपछि चाहिँ ती खाएका चिजहरू त्यहाँ जम्मै पोलेर खाइदिनुहोस्। सब चिज एउटा दिउरेमा अथवा डाडुमा ठिक पार्नुहोस् र पोलेर तातो पानीमा त्यो पिँधेर रगटेर तातो पानीमा टक्क 2-4 चम्चा पानीमा त्यो खाइदिनुहोस्। त्यसै गरी त्यो पिँधेर तातो पानीमा रगटेर खानुहोस्। 2 मात्रा 3 मात्रालाई बनाउनुहोस्। एकचोटि पोलेपछि त्यसलाई पिँधेर एउटा राम्रो कागजमा पोको पारेर सुरक्षित राखेर 3 बेलुका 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 खाइदिनुहोस्, खाना खाएर सुत्ने बेलामा। त्यसरी खानु हुँदाखेरि त्यसले त्यो भित्र हामीलाई असर जे कुराले गरेको छ त्यो कुरा चाहिँ हाल्या हुनुपर्छ। त्यो पोल्दाखेरि त्यसले बिसोक हुन्छ। खोकी भनेको एकदमै हामीलाई कमजोर भन्दा कमजोर बनाउने, सब शरीरको नसा नसा करङ दुखेर अब खोकी लागेपछि यो पेटको पुरा लाम्टा दुखेर हामीले केही गर्न नसक्ने अवस्था, एकदम नाजुक अवस्था हुन्छौँ। त्यस्तो रोगलाई निवारण गर्नलाई हामीले यी घरेलु औषधि अपनाउनु अति जरुरी छ। हस्पिटल गएर औषधि, झोल औषधि पाइन्छ, त्यो ल्याएर खाएर कतिचोटि भएर निको नभएर हामीले यस्तो औषधि बनाएर खाएपछि यो जाति भएको छ। त्यसकारण आफ्ना घरमा बन्ने, भात भान्सामा हुने, आफूले बनाएर खान सक्ने औषधिलाई नखाएर हामी व्यथा बोकेर हिँड्छौँ भने हाम्रो त्यो मूर्खता हो। हामीले आफैले गरेर खान सकिन्छ। जबकि हस्पिटलको औषधि खाँदाखेरि ग्यास्ट्रिक पनि बढ्यो, निको हुन्छ नै भन्ने ग्यारेन्टी पनि हुँदैन खोकी त। यो घरको जुन यो अहिले भनियो असुरोको पातको रस, मह, यिनीहरू भए, अब यी कालो जिरा पिँधेर सुँघ्ने यी जस्ता भए, तुलसीको पात अनि मरिच, यो चाहिँ सबै खानु होला। कसरी भन्दाखेरि आफ्नो शरीर हेरेर। केही नभएको एकदम स्वच्छ मानिस छ, ल्वाङ खानु नि भयो, मरिच खानु नि भयो, तुलसीको फुल सुठो पिँधेर तातो पानीमा अथवा महमा, भएसम्म महमा नै फिटेर खानु जाति हुन्छ। अब सम्भव भएन भने तातो पानीमा पनि खान सकिन्छ। तुलसीको पात सुठो, सुठो भनेको के हो भने सुकेको अदुवाको धुलो सम्झनुहोस्। सुठो भनेको त्यही हो, त्यो सुकेको अदुवाको धुलो अनि तुलसीको चाहिँ नि फुल। यो तुलसीको फुललाई मन्जरी पनि भनिन्छ, अब तुलसीको फुल पनि भन्न सकियो। मैले यहाँ यो तुलसी लिएर आएको छु, यहाँ छ यसको फुल, अरू फुल मरिसकेको छ, झरिसकेको छ। यो हो तुलसीको फुल। यसलाई मन्जरी भनेर पनि चिन्न सकिन्छ, अब तुलसीको फुल भनेर पनि चिन्न सकिन्छ। यो र सुठोको धुलो यो मिलाएर चाहिँ महमा मलेर खानुभयो अति उत्तम। हैन, मह मिलेन अब केमा खाने त भन्दाखेरि चाहिँ तातो पानीमा पनि खान सक्नुहुन्छ। यी भनेका औषधि राम्रोसँग खानुहोस् र यसको चाहिँ लाभ उठाउनुहोस्। घरमा बन्ने, घर आफूले बनाएर खान सकिने औषधि खाएर शरीरलाई एकदम स्फूर्ति र तन्दुरुस्त राखेर सन्तुष्ट भएर बस्नुहोस्।